नेपाल ट्रस्टको कार्यालयबाट सम्पत्ति व्यवस्थापन सम्बन्धी तथ्य विवरण सहितको पुस्तिका सार्वजनिक गर्ने र नेपाल ट्रस्टको सम्बन्धमा आएका जिज्ञासा उप आफ्ना भनाइ राख्न आयोजना गरिएको आजको कार्यक्रममा सबैभन्दा पहिले म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल ट्रस्टको नेपालभरि करिब 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम। यो करिब किन भनेको भने अलिकति जोड्ने केही दाम केही पैसा तलमाथि हुन सक्छ भन्न करिब भने हो। यो जग्गा छ र त्यसको लाल पूर्जा नेपाल ट्रस्टसित छ। पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेत गरी अहिलेसम्म 12वटा जिल्लाहरूमा यी सम्पत्तिहरू रहेका छन्। नेपाल ट्रस्टमा चल सम्पत्तितर्फ नेपाली रुपियाँ 78 करोड 9 लाख, अमेरिकी डलर 1,48,000 र ब्रिटिस पाउन्ड स्टर्लिङ 50,000 र नबिल ब्याङ्क, डेला अन्नपूर्ण होटल र नेपाल औद्योगिक विकास निगमकोमा सेयर पनि छ। त्यो सेयर कति छ भन्ने कुरा पुस्तकमा छ, त्यो यहाँ मैले उल्लेख गरिनँ। नेपाल ट्रस्ट अन्तर्गत रहेका सम्पत्तिहरूमध्ये कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्। तीमध्ये गोकर्ण, कमलादी, टेकु र लाजिमपाटको 4वटा सम्पत्ति तत्कालीन राजदरबारबाट लिजमा दिएको थियो भने नेपाल ट्रस्टको 2064 सालमा स्थापना भएपछि दरबार मार्ग र ताचलको 2वटा सम्पत्ति मात्र लिजमा गई कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्। यसैगरी नेपाल ट्रस्टले छोटो अवधिको लागि वैदेशिक रोजगार कार्यालय, सार्वजनिक खरिद अनुगमनको कार्यालय, धनकुटा स्कुल तथा गरिबी निवारण कोषलाई छोटो अवधिको लागि भाडामा जग्गा दिएर केही आम्दानी गरिरहेको छ। यी सबैको विवरण यहाँहरूलाई प्रदान गरेको पुस्तिकामा हामीले व्यवस्थित ढङ्गले उल्लेख गरेका छौँ। नेपाल ट्रस्टको कार्यालयले प्रचलित कानुनको अधीनमा रही ट्रस्टलाई अधिकतम हित हुने गरी आवश्यक सम्पूर्ण अध्ययन र राय परामर्श लिई गोकर्णराज निकुञ्जको लिज अवधि थप गरेको विषयबारे पनि यसै पुस्तिकामा हामीले त्यसमार्फत स्पष्ट गरेका छौँ। त्यसको बेहोरा हामीले डिटेल यहाँ उल्लेख गरेका छौँ। म जानकारी गराउन चाहन्छु। नेपाल ट्रस्टका सम्पूर्ण काम कारबाही र गतिविधि पारदर्शी तौरबाट सञ्चालन भइरहेका छन्। माथि उल्लेख गरिएका विषयवस्तु र नेपाल ट्रस्टको सम्पूर्ण गतिविधि प्रस्तुत पुस्तिकाबाट जानकारी हुने नै छ। अब हामी छिट्टै नेपाल ट्रस्टको आम्दानीबाट शैक्षिक, स्वास्थ्य र पर्यटन क्षेत्रमा हामीले छात्रवृत्ति वितरण, विद्यालय भवन, पुस्तकालय सञ्चालन, कम्प्युटरहरूको ल्याब स्थापना, स्वास्थ्य चौकी उपकरण, पर्यटन क्षेत्रमा होमस्टे प्रवर्धन आदिको लागि छिट्टै कार्यविधि पारित गरी अगाडि बढ्ने योजनामा छौँ र सञ्चालक समितिले यस सम्बन्धी प्रक्रिया अगाडि बढाइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र मैले त्यो विवरण यहाँ पढिरहिनँ, म पुस्तक अब तुरुन्तै वितरण हुन्छ, तपाईँहरू हेर्नुहुनेछ। त्यसमा थप केही जिज्ञासा भयो भने हामी छलफल गरौँला। त यी हाम्रा काम कारबाहीहरू र गतिविधिहरूको समयमै व्यवस्थित सूचना सम्प्रेषण गर्न नसक्दा केही भ्रम पैदा भएको यथार्थलाई स्वीकार्दै यहाँहरूको उचित सुझाव र मार्गदर्शनको पनि हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। म अहिले यति मात्रै भन्न चाहन्छु।